दिदीको नाम चाहिँ नन्जरा हैन?
हजुर।
नाम चाहिँ कस्तो मिठो नाम राख्नु भएको रहेछ।
खै अरूले मिठो मान्ला के, म त घिनको लाग्छ मेरो नाम सम्झौँ।
तपाईँको नाम सुन्दाखेरि पनि जमानामा त केटाहरू पछि लाग्थ्यो होला हैन?
खै मलाई त थाहा भएन।
थाहा भएन?
हजुर।
दिदीको जमानामा माया प्रेम भन्ने कुरा कतिको पर्यो? माया प्रेम गरेर बिहे गर्ने चलन कतिको थियो दिदी?
खै मलाई थाहा पान्न।
थाहा पाउनुहुन्न?
हजुर।
अलि थाहा नपाने गर्नुहुन्छ। नढाँटी भन्नुहोस् त, नढाँटी भन्नुहोस् त ल।
मलाई त थाहा छैन कि त्यो बिहा गर्ने त्यो माया प्रेम भन्ने त।
थाहा छैन हैन? हो र? किन अरूले माया प्रेम गरेको बिहे गरे, भागेर बिहे गरे रे, मन मुटु मिलेर बिहे गरेर भन्ने सुन्नुहुन्न?
अहै यताउता हिँड्ने भयो पो सुन्ने।
दिदीको उमेर कति भयो?
मेरो कति 39 सालको कति वर्ष हो?
42 वर्षको हुनुभयो।
म त गर्न आउँदैन।
42 वर्षको भइसक्नुभयो?
हजुर।
ए, अनि घरमा को को बस्नुहुन्छ त?
एक्लै।
एक्लै बस्नुहुन्छ?
हजुर।
ए, अनि यो घरमा एक्लै बस्दा ओहो यो मान्छे एक्लै छन् भनेर चाहिँ अब डराउन दिने त्यस्तो हुन्छ कि यहाँ?
हुन्न, त्यो जान खाएर कहिले बौलाएर आउँछ अनि त्यही डर मात्रै, अरू त केही डर लाग्दैन।
ए, जाँड खाएर बौलाएर आयो भने डर लाग्छ।
हजुर हजुर।
त्यति बेला चाहिँ के भन्नुहुन्छ त तपाईँले?
के भन्छु र डुगर्दै लुक्दै गर्छु भने
हिँड्न सक्नुहुन्न अनि?
त्यो बङ्गलाभित्रमा डुगर्छु, डुगरेर त्यहाँ लुक्न जान्छु।
ए
अनि कता कता त्यो घरको कोखाहरूमा गाडङ र गुडुङ त्यहाँ बाबाको साजा माजाहरू फाडाल र फुडुल गरेर घिर्लिङ र गोर्लाङ गरेर त्यो ढ्याक्रो स्याक्रो बजाउँछ, के के गर्छन्, त्यतिखेर डर लाग्छ।
ए ए, डर लाग्छ है।
हजुर।
अनि दिदीले चाहिँ बिहे गर्नुभयो कि भएन?
नै।
बिहे गर्नु भएन।
हजुर।
किन बिहे गर्ने मन लागेन दिदी तपाईँलाई?
ए किन गर्ने र बिहे गरेर नि त्यत्तिकै ए आफ्नो दुःख बिसाएको मात्र।
ए, भनेपछि
त्यो बिहे गरेर त्यो बसेर खानेकुरा होइन, ती धन्दा मात्रै।
त्यही त के धन्दा?
त्यो अर्काको छोराको हातको चट खाँदै बस्दै यो पो गरिन ऊ पो गरिन, के भयो के के भन्छ, अब कहिले रक्सी खाएर के के गर्छन्, त्यही झगडा गरेको गरी गरेको भन्दा त बरु
अरूको बिहे अरूले चाहिँ बिहे गरेको देखेर, झगडा गरेको देखेर त्यही देख्दा देख्दै चाहिँ बिहे गर्न मन लागेन
लागेन।
हैन?
कहिले कुताकुट गरेर हानाहान गरेर हात भाँचेछ, कहिले खुट्टा भाँचेछ, कहिले करिङ भाँचेछ, त्यस डर लाग्यो कि मलाई।
मेरो झन् के भाँच्ने भनेर बिहे गर्नु होइन।
त्यही त गर्न सक्ने मान्छेले त्यस्तै खुट्टाहरू भाँचिन्छ, हातहरू भाँचिन्छ। अब मैले चाहिँ के गर्न सक्ने, के गर्न सक्ने?
त्यही त नि। अनि यति धेरै यो जाँड कसलाई बनाइदिनु भएको त्यसो भए?
यो बिहामा लग्नु पर्यो। अनि उता
तपाईँले बनाएको रक्सी त क्या मिठो हुन्छ होला हैन?
खै ताउलो छैन के रे, रक्सी बनाउने ताउलो नि छैन, जान पकाउने ताउलो नि छैन, यो पनि उतापट्टि मागेर ल्याएको, यसमा रक्सी बनाउने हुन्न।
ओहो, ए ए भनेपछि मागेर लिनु भएको सबै?
हजुर।
ए, भनेपछि तपाईँलाई ताउलाको आवश्यक छ।
ताउलोको जान पकाउने ताउलो र त्यो रक्सी पार्ने ताउलो चाहिएछ कि मलाई।
रक्सी पार्ने ताउलो र जाँड पकाउने ताउलो ल्याइदिनु भने खुब पैसा कमाउनुहुन्थ्यो होला तपाईँले।
पैसा त कहाँ पैसा कमाउने नि, यहाँ पानी असार्न सक्दिनँ, त्यहाँ पानी असार्न गाह्रो हुन्छ मलाई। त्यहाँ एउटा पाइप चाहिएको छ, त्यो पाइप।
ओहो, पाइप र गाग्री ताउला हैन, रक्सी पकाउने ताउला चाहिएछ तपाईँलाई हैन?
हजुर हजुर।
अनि कतिको जाडो हुन्छ यहाँ बस्न तपाईँलाई?
जाडो त बेसरी जाडो हुन्छ, ओर्ने कपडा नि छैन।
होइन?
हेर राति त्यस्तो त्यो भक्टाहरू
ओहो,
खपाएर ओरेको नि खुट्टाहरू टिट्टाएर हातहरू टिट्टाएर निट्न लाएर बिहान त्यहाँ दाइले बोलाउन आउँदा पो बल्ल घाममा आएको बेला पो बल्ल
भनेपछि रातभरि जाडो हुन्छ हैन?
निदाएछु जाडोले।
ए, अनि आलु पोलेर खाएर भ्याउनु हो कि हामीलाई राखिदिनु भएको छ?
आन्छ भनेर के थाहा त। अनि फोन सोन गरे त मैले पोल्ने भन्दा नि अब पकाएर राख्ने थिएँ के अरे,
आलु पकाएको मिठो हुन्छ कि पोलेको मिठो हुन्छ?
पोलेको मिठो हुन्छ।
पोलेको मिठो हुन्छ हैन?
हजुर।
ए, पोलेको आलु खान पर्ने थियो, अब के गर्ने?
त्यही त अघि नै पोलौँ भन्दा मान्नु भएन, रात पऱ्यो भनेर त्यहाँ तपाईँ हतार हतार गर्नुहुन्छ।
अब रात पनि पर्यो, पोल्न थाल्ने रात पर्छ होला अब।
यसो गर्नु पर्यो, तपाईँलाई चाहिँ एकजना दाइले फोन गर्नुभएको थियो, अब बुढेसकाल लाग्ने के गर्ने, म पनि मेरो पनि बुढेसकाल लाग्छ, बिहा गर्नु पर्यो भन्नुभएको थियो कि के छ पला?
त जिस्काउने कुरा नगर नि।
साँच्ची भनेको
ए
बिहे गर्ने माया नै मारेको
भाइले नि दिदीलाई त्यसरी जिस्काउँछ रे।
ल हेर, त्यस्तै कुरा प्रस्ताव आएको थियो कि, त्यही भएर भनिदिनु पर्यो ल कस्तो गर्नु रहेछ ल भन्नुभएको थियो। अब तपाईँले नाइ भन्नुहुन्छ ल, नाइ भन्नुभयो हुन्न अरे भनिदिन्थ्यो, त्यसो भए
ए म त बिहे नि गर्दैन, यस्तै बस्ने हो भने।
त्यस्तै गर्ने बस्ने होइन, बर्बाद भयो त्यसो भए।
तपाईँले अब मेरो सुखु दुखु देख्नुभयो, अब मेरो समस्या देख्नुभयो, त्यसो गर्दा गर्दैन अब दाइसँग बिहा गरिदिउँ दिदी भन्नुहुन्छ भने तपाईँको दाइले कुट्यो भने तपाईँलाई पाप लाग्छ के मेरो सराप?
हो त्यही त नि होइन, मैले जहाँ दुःख दिदीलाई दुःख भयो भनेर बिहा गरिदिनु खोज्ने, अनि तपाईँलाई फेरि बिहा गरेर उता लगेर दाइले तपाईँलाई पिट्न थाल्नु भने त फेरि उल्टो हुन्छ होइन।
मैले सराप हालेपछि अब तपाईँलाई लाग्छ भाइलाई।
ए त्यही भएर बिहा नगरी बस्नु भएको रहेछ, सबैको देखेर हेरेर बिहा नगरी बस्नु भएको रहेछ होइन।
हजुर
अनि खाना त मस्तै मस्तै खानु रहेछ क्या, पुरै कराई सराई ठुल्ठुला राख्नु भएको तपाईँले।
त्यहाँ उसले के अरे त्यहाँ नानीहरूलाई भात पकाइरहेको अघि त्यो
ए भनेपछि
मेरो भदैनी आएको थियो त्यहाँ पानी लिएर, अनि ल्याइदे भनेर यहाँबाट कराइदिएको पारीबाट गाग्रो लिएर पानी भरेर ल्याइदिएको।
यो कति दिनमा खाने हुन्छ?
6-7 दिन 8-9 दिन हुन्छ।
ए
हल्का तरिकाले अब दबाई हालेपछि एक हप्तामा खाने हुन्छ। अलि रक्सी पार्ने तरिकाले दबाई अलि धेरै गराइदिएपछि 4-5 दिन 6-7 दिनमा खाने हुन्छ जाडोमा।
ए तपाईँले कहिले खानुहुन्छ रक्सी? खानुहुन्थ्यो होला पहिला पहिला त, पहिला पनि खानु होइन?
खान्न के मलाई साँच्चै हो, पहिले नि खान्न अहिले नि खान्न।
ए चाख्दै चाख्नु भएको छैन
अहै म त रक्सी खाएर गन गन गरेको, त्यहीँ रक्सी खाएर जान खाएर हल्ला गरेको त म त रिस पुग्छ।
हो र? तपाईँले रक्सी खाने बनाउने, हल्ला गर्ने चिज बनाउने, हल्ला गरेको चाहिँ मन नपर्ने,
ठ्याक्क त्यो तरिकाले खाएपछि त के हुन्छ र, खाने भनेर त बनाएको हो
टाइम टेबलले खाने होइन। यो रक्सीहरू भरिमा या बनाउने भरिमा सबैभन्दा मिठो रक्सी के को हुन्छ अरे?
मकैको।
मकैको।
हजुर रक्सी नि आउँछ, मिठो नि हुन्छ, दबाई पनि हुन्छ।
कोदोको मिठो हुन्छ भन्छ नि त।
कोदोको त डर छ के बनाउन नजान्नेले त हो, सधैँ गरेकोले पो अब
ए हो र? ए अनि जौको कस्तो हुन्छ जौको?
जौको नि मिठो हुन्छ। यो मकैको भन्दा अलि मयान आउँछ।
ए अझै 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 न्यानो आउँछ, मिठो हुन्छ भन्ने, अनि फेरि लास्टमा खाएन नि भन्ने, यस्तो ढाँट्ने।
हजुर म त खान्न के साँच्चै
चोर के अरे पत्ता लाग्यो ल।
होइन, के अरे चौरपट्टा भन्दा नि साँच्चै म त खान्न के।
हो र?
यो यसको अलि चर्को आउँछ, उसको त्यो जौको अलि फेरि हल्का तरिका त्यो सङ्लो हुन्छ के, मिल्दा पनि गुलिलो।
ए अब मलाई चाहिँ अब के को रक्सी खुवाउनुहुन्छ त्यसो? म रक्सी खाएर अब टन्न रक्सी खाएर बस्नु पर्यो अब।
यो छिपेसी अब अर्कोचोटि आउँदा अब रक्सी बनाएर राखिदिउँला के अरे, अहिलेलाई जान पनि छैन रक्सी पनि छैन।
हो र?
मकैको जान खानुहुन्छ भने दिउँ।
मकैको त मिठो हुन्न अरे।
मकैको अलि झर्के झर्के छ कि छेप्पिर चर्को भएछ।
ए भयो, अब केही पनि नखाने, अब जानुपर्छ दिदी होइन। अब हामीलाई चाहिँ आलु टन्नै राखिदिनु परेछ, अब आलु लिएर जानु पऱ्यो। घरमा बुढीले खाना पकाउँदाखेरि आलु भयो भने राम्रै खुसी मान्छन्, आलु बोकेर लानु पर्ला जस्तो।
आलु पकाएर
बोकेर कति पात छन् हामीलाई आलु, कति कति पात दिनुहुन्छ?
त्यही त्यो पनि हिजो अरूले दिएको के अरे, यहाँ हाम्रो आलु छैन।
हो र? तपाईँले अरूले दिएको लिएर जानुभएछ, ल्याउनु भएछ, हामीले फेरि हामीले फेरि
अन्त गोडारी गोडारी बानौँला के अरे।
ए बाँड्ने।
हजुर
त्यति बाँडेर कति आउँछ तपाईँहरूकै?
अब 2-3 जनाले बाँड्दा अब कति आउँछ, आधा तपाईँ लोग्नु भाइहरूले, आधा मैले तिउन खाने राख्छु।
ल धन्यवाद छ। होइन धेरै टाढा छ, आलु लिएर जान सकेन दिदी होइन। खुसी लाग्यो तपाईँलाई दिन खोज्नुभयो, दिए जस्तो भयो। अनि टक्क हाम्रो साथीहरूले चाहिँ तपाईँलाई चाहिँ टक्क सोलर के अरे बत्ती हालिदिनु भएछ होइन, टिन हालिदिनु भएछ, ग्यास ल्याइदिनु भएछ, मोबाइल किनिदिनु भएछ होइन।
हजुर हजुर
के के गरिदिनु भयो साथीहरूले?
हजुर त्यो मोबाइल ल्याइदिएछ, अनि प्रेसर कुकर ल्याइदिएछ, कपडा ल्याइदिएछ, टोपी ल्याइदिएछ, ज्याकेट ल्याइदिएछ, प्यान्ट ल्याइदिएछ, सबै कुरा ल्याइदिएछ।
ए सबै पुऱ्याइदिरहेछ नि त, भरिपूर्ण गराएर रहेछ नि त।
हजुर
हस् हुन्छ दिदी है, यस्तो जाडो रहेछ, अब टक्क जाडोमा टक्क आलु पोल्नुहोस् खानुहोस्। अब हामी जान्छौँ, फेरि भेट्दै गरौँ दिदी है त। ल नमस्ते, नमस्ते दिदी, ल जान्छौँ।
बस्दा बस्दै चाहिँ यहाँ जाडो लाग्यो भने। नमस्ते नमस्ते।